बुद्ध शान्ति राष्ट्र घोषणा गरौँ। नेपाली जनतालाई एकताको सद्भाव कायम गरौँ। नेपाली जनतालाई एकताको सद्भाव कायम गरौँ। युद्ध भूमिमा आन्दोलन गर्न बन्द गरौँ।
नेपालमा जन्मेको हुनाले सम्पूर्ण देशवासीले पनि this is Nepal is a Buddhist country, have to say. The science education मान्छ, Buddha is not a religion, Buddhism, Buddha एउटा चाहिँ धर्म होइन, बुद्ध एउटा शिक्षा हो। बुद्धको ज्ञान चार प्रकारमा बाँडिएको थियो। त्यो चार प्रकारमा बाँडिए चाहिँ हाम्रो एजेन्डा भनेको बुद्ध नेपालमा जन्मेको हो भने बुद्ध राष्ट्र हुनुपर्छ। मेरो यो एउटा ठुलो माग हो, जोरदार माग। सबैजना हामी हजरत मोहम्मद जन्मेको ठाउँमा चाहिँ यो हिन्दू राज्य हुनुपर्छ, यो बुद्धिस्ट राष्ट्र हुनुपर्छ भनेर जनालाई अवगत भएको कुरा। गर्न खोजेको कुरा चाहिँ के हो भने अहिलेको समयले 2569 वर्षदेखि छोपेर राखेको, ढाकेर राखेको, ओझेल परेर राखेको यो विषय, यो अन्याय र यो बुद्धसँग, बुद्ध धर्मसँग चाहिँ यो एउटा चाहिँ ठुलो अपराधलाई हामीले उजागर गर्न खोजेको हो। यो एउटा नेपाल सरकारको सबैभन्दा ठुलो गलती हो। यो गलतीलाई चाहिँ हामीले चाहिँ उहाँलाई अवगत यो चाहिँ गल्ती सुझाउनु पर्यो भन्ने हिसाबले र अहिलेको समय अवस्थाले एकदम जोरदार माग भएको शब्दलाई चाहिँ, विषयलाई चाहिँ हामीले अब उजागर गर्न खोजेको हो। र यो सबै सम्पूर्ण नेपाली मात्रै नभएर सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण मानव जातिलाई नै थाहा भएको कुरा हो कि बुद्ध जन्मेको नेपाल हो, नेपाल चाहिँ बुद्ध राष्ट्र हुनुपर्छ भन्ने हिसाबले यहाँ सबैलाई अवगत भएको कुरा हो। तर यो कुरा उठाउन नसक्ने, कसैले पनि बोल्न नसक्ने, सबैको मन मस्तिष्कमा बसेको तर वाचनमा नआएको हुनाले यो वाक शब्दमा वा वाक्यमा कतै पनि प्रचार प्रसार नभएको हुनाले, कसैले आवाज उठाउन नसकेको हुनाले मैले चाहिँ वाक्य खोलिदिएको हो मेरो तर्फबाट। र यसै गरी विभिन्न यसको प्रतिनिधित्व गरेर आउनुहुने र बुद्ध सम्बन्धी एउटा महान विचार र ठुलो हिम्मत राख्ने व्यक्तिले आफ्नो मनोविचार क्रान्तिको रूपमा अथवा यसलाई स्पष्ट रूपमा, यसलाई चाहिँ सत्यको रूपमा उहाँले चाहिँ बुद्ध वाणीको रूपमा उहाँले चाहिँ सबैले बोल्नु भएको छ आफ्नो ठाउँमा। र त्यसै गरी मैले पनि यो बोल्ने गरेको छु र यहाँहरू सबैजनाले चाहिँ अब बोल्नुपर्छ र अब यो कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो एकदम मेरो जोरदार मेरो यो जुनुनको साथ मेरो आग्रह छ सबैलाई। यदि अब यो किन भन्दाखेरि बुद्ध नेपालमा जन्मेको होइन भन्नु पर्यो, अब जन्मेको हो भने बुद्धलाई चाहिँ उसको उचित स्थान र उसको उचित सम्मान दिनु पर्यो। र बुद्ध नेसन, बुद्धिस्ट नेसन बनाउन खोज्नु कारण उद्देश्य के हो त भन्दाखेरि बुद्ध नेपालमा जन्मिएको हो। कालान्तरमा अब इतिहासले पहिला चाहिँ सुकिया राज्य हुँदा, टुक्रे राज्य हुँदा यो नेपाल, भारत यता यो चाहिँ जापान, थाइल्यान्ड यता केही नभएको अवस्थामा यो एक समयमा बुद्ध जन्मिनु भयो यो हाम्रो देशमा। तर अब ज्ञान प्राप्त गर्ने खोजीको क्रममा चाहिँ उहाँले इन्डियामा ज्ञान प्राप्त गर्यो है। तर एउटा कुरा, मेरो बारीमा उम्रेको एउटा फल वा कुनै पनि फल फुल यदि छिमेकीको के अरे छिमेकीको चाहिँ सीमा नागेर त्यहाँ फल्छ भने त्यो रुखले त्यो उसको हुन्छ कि मेरो हुन्छ त? फल सबैले खान मिल्यो तर रुख मेरो हो नि त। अनि यो घोषित मेरो बारीमा आएको मेरो फल भन्नु मिल्छ? इन्डियाले भन्नु मिल्दैन। इन्डियाले बुद्ध नेपालमा जन्मेको हो, बुद्ध एउटा नेपाल एउटा बुद्धिस्ट कन्ट्री हो भनेर उसले पनि आत्मसात गरेर बोल्न सक्नुपर्छ। यो कुरा मोदीजीले पनि बोलेको हो अनि बोल्नु पनि पर्छ। अब इन्डियाको सबै व्यक्तिले पनि यो चाहिँ नेपाल बुद्धिस्ट नेसन हो, बुद्ध राष्ट्र हो भनेर भन्न सक्नुपर्छ, नत्र भने बुद्धप्रति उनीहरूले अपराध बोलेको, अपराध गरेको ठहरिन्छ। यो कुरा सत्यता कति हो यहाँहरूले सबैले सोच्नुपर्छ। अनि नेपालीले पनि स्वयं सम्पूर्ण नेपालीले पनि सबैको मन मस्तिष्कमा भएको तर बोल्न नसकेको, कसैले आफ्नो धर्मलाई चाहिँ ठुलो बनाउने हिसाबले, कसैले चाहिँ अरूको धर्म हो भनेर त्यो सोचाइले होला, कसैले चाहिँ थाहै नपाएर, कसैको हिम्मत नभएर होला। तर यो होइन कि बुद्ध नेपालमा जन्मेको हो र बुद्ध नेपालमा जन्मेको र विश्वमा चाहिँ बुद्ध एउटा चाहिँ दार्शनिक गुरु हुनुहुन्छ र बुद्धको दर्शन सम्पूर्ण अहिले चाहिँ युएस लगाएर युरोप लगाएर सम्पूर्ण कन्ट्रीमा चाहिँ एसिया, युरोप, युएसए सम्पूर्ण कन्ट्रीमा चाहिँ विश्वभरि नै बुद्ध दर्शन पढाइरहेका छन्, सिकाइरहेका छन्। यो शिक्षा बुद्ध नेपालबाटै गएको हुनाले चाहिँ बुद्ध नेपालमा जन्मेको हुनाले सम्पूर्ण देशवासीले पनि this is Nepal is a Buddhist country have to say, otherwise यो चाहिँ बुद्ध, अदरवाइज यो चाहिँ बुद्धिस्ट भनेर अब नेपालमा चाहिँ उहाँहरू बुद्ध जन्मेको भनेर बुद्ध दर्शन गर्न आउनु पनि उचित छैन। बुद्ध दर्शन स्वीकार छ, बुद्ध दर्शनलाई उसले चाहिँ नि साइन्स अफ फिलोसफी मान्छ, अब हैन हेल्प अफ साइन्स मान्छ, अब यो चाहिँ साइन्स एजुकेसन मान्छ। Buddha is not a religion, Buddha एउटा चाहिँ धर्म होइन, बुद्ध एउटा शिक्षा हो। बुद्ध शिक्षामा चाहिँ मान्छेमा धार्मिक, आध्यात्मिक, भौतिक, उहाँले चिकित्सा विद्या, बुद्धको ज्ञान चार प्रकारमा बाँडिएको थियो। त्यो चार प्रकारमा बाँडिए चाहिँ शब्द शिक्षा, चिकित्सा शिक्षा, त्यसै गरी कौशल शिक्षा, शिल्पकला शिक्षा र आध्यात्म शिक्षा, ध्यान, मेडिटेसन। र अबको जेनेरेसनमा बुद्ध धर्मलाई मैले सम्पूर्ण बुद्ध धर्मको अनुयायी गुरुहरू सबैजनालाई बुद्ध धर्मलाई कसरी हुन्छ है, देश विदेशमा त अब विदेशमा त गएकै छन्, अब आवश्यक अनुसार उहाँले लगेकै छन्, खोजेकै छन्। हाम्रै देशको नेपालको कुना दुर्गम क्षेत्रदेखि लिएर सुगम क्षेत्रदेखि लिएर विभिन्न ठाउँमा पनि बुद्ध धर्मलाई चाहिँ दर्शनको रूपमा, शिक्षाको रूपमा र सहयोगको रूपमा र कसरी दिन सकिने त्यसको लागि चाहिँ नयाँ सिलेबस तयार गरेर यो चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मेरो एउटा हार्दिक अनुरोध पनि छ र सल्लाह पनि छ। यो यहाँहरू सबैजनाले यो मार्फत, आजको यो मिडिया मार्फत यहाँहरूले बुझिदिनुहोस् भन्ने मेरो अनुग्रह छ। त्यसै गरी हाम्रो एजेन्डा भनेको बुद्ध नेपालमा जन्मेको हो भने बुद्ध राष्ट्र हुनुपर्छ। मेरो यो एउटा ठुलो माग हो, जोरदार माग। सबैजना हामी बुद्ध राष्ट्र, बुद्ध शान्ति राष्ट्र घोषणा हुनुपर्छ, अन्यथा एक समयमा यो राष्ट्र कुनै धर्म नै रहने छैन। किन यो याद गरिराख्नु होला, जो आज जिसस क्राइस्ट जन्मेको ठाउँमा यहाँ चाहिँ हिन्दू राज्य हुनुपर्छ, यहाँ चाहिँ बुद्ध राष्ट्र हुनुपर्छ, यहाँ क्रिस्चियन राष्ट्र हुनुपर्छ भन्यो भने दिन्छ? कुनै व्यक्तिले दिन्छ? कुनै सरकारले, कुनै त्यहाँको कोही मान्छेले भन्न सक्छ? जतिसुकै पावरदारी हिम्मतवाला, जतिसुकै शक्ति राष्ट्र होस् किन, त्यो गर्नै सक्दैन कि जिसस क्राइस्टप्रति ठुलो अन्याय हुन्छ, यो सबैलाई थाहा छ। अब हजरत मोहम्मद जन्मेको ठाउँमा चाहिँ यो हिन्दू राज्य हुनुपर्छ, यो बुद्धिस्ट राष्ट्र हुनुपर्छ भनेर मिल्छ? तर त्यहाँ सबै राष्ट्रलाई, सबै धर्मलाई चाहिँ त्यहाँ ठाउँ दिएको छ त, माया दिएको छ त, उहाँलाई आश्रय दिएको छ त, धर्म प्रचार गर्न दिएको छ त। त्यस्तै जस्तो बुद्ध राष्ट्र हुँदाखेरि चाहिँ हामीले अब बुद्ध राष्ट्र भयो भन्दैमा अन्य धर्मलाई, अरू सबै धर्मलाई चाहिँ यसमा चाहिँ ओझेल पार्छ, यसलाई थिचोमिचो हुन्छ भन्ने चाहिँ यो सबै यो चाहिँ भ्रम हो, यो चाहिँ यो अनुचित हो, यो हुन पनि सक्दैन। तर बुद्ध जन्मेको हुनाले बुद्ध राष्ट्र हुनु चाहिँ आवश्यक छ, यो एकदमै जायज छ। यो तपाईँहरूलाई सबै विज्ञजनहरूले चाहिँ यो तपाईँहरूले चाहिँ आफैले नै महसुस गर्नुहोला अनि चिन्तन मनन गर्नुहोला अनि त्यहाँदेखि हजुरहरूले कार्यान्वयन गर्नुहोला, यो मेरो अनुरोध छ। त्यस्तै किसिमले बुद्ध शिक्षा अहिले युएनओ विश्व सङ्घमा पनि लागू गराएको छ। बुद्ध शिक्षा विभिन्न युनिभर्सिटीमा अध्ययन गराइन्छ भने आज नेपालको सम्पूर्ण, अब अन्य देशमा त के भनौँ, हाम्रो देशमा चाहिँ सम्पूर्ण नेपाली अथवा शैक्षिक क्षेत्रमा, अफिसियल क्षेत्रमा, कार्यालयमा बुद्धको पञ्चशील, अष्टशील र 6 पारमिता, 10 पारमिताको पालना र शिक्षा उहाँलाई चाहिँ लागू गराउनु पर्छ। किन गराइँदैन? त्यो गराउनु पर्छ अनिवार्य। अनि पो बुद्ध शिक्षा भयो भने पो बुद्धको चाहिँ शासन अथवा देशमा शान्ति, समानता, भाइचारता, सहिष्णुता हुन्छ। अरू देश अरू धर्मलाई पनि यसले चाहिँ सहिष्णुता, माया, सजाग सजिलै राख्नु सहज हुन्छ भन्ने मेरो अनुरोध छ। त्यस्तै किसिमले यो अब यसको विषय धेरै छन्। अब देशमा जहाँ बुद्ध राष्ट्र, बुद्धको शिक्षा र शासन पालना छ त्यो राष्ट्रमा जातिभेद वर्णभेद छैन र जातिभेद भएन भने हाम्रो संविधान यति घृणित पनि छन् कि त्यो संविधानभित्र खास आर्य, बाहुन, छेत्री, दशनामी के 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 के, त्यसपछि फेरि जनजाति, दलित, यो के हो? थारू, मधेस के हो यो विभेद? यो आफ्नो क्षेत्रीयसँग लिङ्ग क्षेत्रमा आफ्नो क्षेत्रीय अवस्था, भौगोलिक अवस्थाले त्यो बुझाए तापनि संविधानमा त्यो घोषणा गर्नु हुँदैन। मेरो ख्यालमा यो संविधान गलत छ, यसमा पनि संशोधन तुरुन्तै हुनुपर्छ। यसको लागि पनि खबरदारीको रूपमा यसको लागि पनि हाम्रो बुद्ध शान्ति राष्ट्र समिति गठित भएको हो। यो कुरा पनि यहाँहरूलाई मैले जानकारी गराएँ। र किनभने नेपालमा नागरिकता भएको सम्पूर्ण नेपालीलाई नेपाली भनी घोषित गरिनेछ भन्ने चाहिँ यस्तो संशोधन हुनुपर्छ। जातीयता रूपमा होला आफ्नो ठाउँमा है, राई, लिम्बू, गुरुङ, तामाङ, छेत्री, बाहुन जेसुकै हुन्छ, तर विधानमा त्यस्तो हुनु भनेको भोलि गएर चाहिँ त्यहाँ गएर त्यस्तो हो भने चाहिँ यसमा जातीय भेद आएका आएन। किन नेपाली सबै नेपाली भोलि गएर चाहिँ त्यहाँले जो पनि जाति चाहिँ भोलि गएर चाहिँ प्रधानमन्त्री बन्यो भने यो देशको हित गर्दैन अथवा शिक्षित भयो भने यो देशको हित हुँदैन, हुन्छ नि, गर्छ नि। तर जातीय किन राख्नु? जातीय त आफ्नो ठाउँमा छँदैछ। तर यहाँनिर चाहिँ यो कुन कुन राष्ट्रमा कुन संविधानमा चाहिँ यस्तो लेखेको हुन्छ, यो पनि संशोधनको लागि चाहिँ हाम्रो यो बुद्ध राष्ट्र हुन अति आवश्यक म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै किसिमले अरू विषय भनेको अब शिक्षा, स्वास्थ्य, रोजगार भनेको यो भनेको एउटा सरकारी पक्षको, राजनीतिक पक्षको पाटो होला। तैपनि मैले चाहिँ यो समानान्तर र सम्पूर्ण जाति धर्मलाई संवैधानिक बुद्ध राष्ट्र साहित्यको धर्मनिरपेक्ष घोषणा गरौँ भन्ने मागले मैले यो सबैजनालाई चाहिँ म सम्पूर्ण बौद्ध धर्मावलम्बी तथा अबौद्ध सम्पूर्ण धर्म आस्था प्रेमीहरूलाई, सम्पूर्ण धर्मावलम्बीहरूलाई पनि मेरो हार्दिक अनुरोध र उहाँहरू सहयोग सरसहयोग गरौँ भन्ने मेरो अनुरोध साथै मैले यो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद हाम्रा श्रद्धेय गुरु जिग्मे दोर्जे लामाज्यू आफ्ना भनाइहरू राखेको गरिसक्नु भएको छ। अब भने हाम्रो समिति हाम्रो आजको एउटा कार्यक्रम अथवा आज उपस्थित हुनु पर्ने कारणहरू हाम्रो माझमा अघि नै पनि हामीले राखिसकेका थियौँ।